ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विषय श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण विषय जुन अ इ उ ए र त्यसपछि चाहिँ ओ वा we you नामबाट उ नामबाट यदि जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान सम्पूर्ण कुराहरू समेटेर म आज उपस्थित भएको छु। तपाईको भूत भविष्य वर्तमान, घर गाडी जग्गा जमिन भूमि, देश विदेश, राजनीतिक कूटनीतिक सामाजिक क्षेत्रहरू के कस्ता रहनेछन् यसको विषयमा विशेष रूपमा चर्चा गर्नेछु। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँका सम्पूर्ण दुःख सुख शुभ अशुभ पक्षहरूलाई लिएर घर गाडी जग्गा जमिन भूमि शिक्षा दीक्षा परिवारहरू सबै क्षेत्रहरूलाई लिएर म आज यहाँहरूको बिचमा उपस्थित भएको छु। भिडियोलाई सेयर लाइक कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् आज हामी अ इ उ ए र यसै गरी यहाँ अन्य ओ वा वी उ नामबाट जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमानको विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। दर्शकबिनहरू, लगभग यसमा मेष राशिको र केही वृष राशिको दुवै मिसावट बढी हुने गर्छ र यी नामहरू पर्ने व्यक्तिहरू यिनीहरू पनि त्यस्तै भोग सहन नसक्ने कठोर बोली भएका, अलिकति बोलीमा नियन्त्रण गर्नुपर्छ, आफ्नो कठोर व्यवहारिक बानी त्याग्नु आवश्यकता छ। आत्मगौरव रूपले भरिपूर्ण र स्वाभिमान र केही झन्का रिसास प्रवृत्तिका हुन्छन्। ससाना कुरामा अलिकति उत्तेजना हुन पुग्छन्। रिसको पारो बढ्नाले छिनछिनमै अलिकति राता पिरा देखिने खाले पनि हुन्छन् र आन्तरिक ऊर्जा परिपूर्ण हुन्छ र दृढ शक्ति आफूले इच्छा गरेका चिताएका कुराहरू मात्र पुरा गरेर मात्र विश्राम गर्ने यस्ता स्वभावका हुने गर्छन्। लगनशीलता हुन्छ, जिम्मा लिएको काममा परिश्रमपूर्वक जुट्ने व्यक्ति पनि हुन्छन् र यिनीहरूले आफ्नो कसम बाचाहरू पुरा गर्छन्, नियमका पक्का हुन्छन् भने कुनै पनि परिस्थिति आए पनि नीति नियम र सिद्धान्तबाट यिनीहरू विचलित हुँदैनन्, डराउँदैनन् र सरकारी क्षेत्रमा प्रयास गरेमा राम्रो सफलता, उच्च मान सम्मान, इज्जत आदि प्राप्ति गर्ने गर्छन्। शारीरिक रूपले विशेष रूपमा यिनीहरू निरोगी स्वास्थ्य हुनुका साथसाथै व्यापार व्यवसायको तुलनामा राजसेवा नोकरीमा बढी सफलता आर्जन गरेको देखिन्छ र मनोकामना बढी हुन्छन्। सिद्धान्त र जीवन मूल्यलाई अधिकांश महत्त्व दिएको आफ्ना सिद्धान्त र आदर्शवादी स्वभावका र कल्याण समाज प्रशस्त मान सम्मान पाउनुका साथसाथै प्रतिष्ठित व्यक्तिका रूपमा आधार प्राप्त गरेको देखिन्छ भने आफ्नो कार्यक्षेत्रको प्रवृद्ध रहेको र सरकारी सेवामा प्रवेश गरेको आफ्नो कार्यालयको प्रत्येक क्षेत्रमा फाँटमा बलियो भएको पकड भएको विशेष रूपमा देख्ने गरिन्छ र यस कारणले गर्दाखेरि मित्रको घेरा साँघुरो हुन्छ। धेरै मानिसहरूसँग घोलमिल हुन त सक्दैनन्, तर जे जस्तो भए पनि जोसँग भए पनि मित्रता गर्छन्, तिनीहरूलाई पूर्ण रूपमा साथ दिन्छन्, मरिहत्ते गर्छन्, सहयोग गर्छन्। जीवनमा कहिल्यै पनि हार मान्दैनन्, शत्रुलाई पराजित तुल्याउने क्षमता भएका हुन्छन्। त्यस्तै शत्रु र प्रतिस्पर्धीमाथि डटेर सामना गर्न सक्ने बानी हुन्छ। यिनीहरू शत्रु र प्रतिस्पर्धीको व्यवहारमा अत्यन्त कुरा हुने गर्छन् र कल्पना र भावुकता प्रेमभन्दा टाढा बस्न मन पराउँछन् भने सन्तानको जनसङ्ख्या थोरै कम हुन्छ सङ्ख्यामा र पहिलो सन्तान अत्यन्तै गुणवाणी संस्कारी हुन्छ र दाम्पत्य जीवन भने सामान्यतः हुने गर्छ। कृत्तिका नक्षत्रमा र वृष राशिको अन्तर्गत र मेष राशिको उसमा आउने भएको कारणले सूर्य पनि यसको नक्षत्रका देवता हुन् र यस कारणले गर्दाखेरि यिनीहरूको जो यी नामबाट जसको नाम प्रारम्भ भएको छ उनीहरूलाई आर्थिक जीवन, मानसिक र धन सम्पत्ति सबै कुराले 4 वर्ष, 12 वर्ष, 13, 14, 15, 16, 17, 18, 19, 26, 27, 39, 40, 49, 50, 51, 52, 53, 54, 55 र 62, 63, 64, 65, 77, 78, 79 र 80 वर्षहरू केही कमजोर रहन्छन्। त्यस्तो अवस्थामा ग्रह स्वस्ति शान्ति गर्दा राम्रो हुन्छ। ऊ नामबाट गरेका व्यक्तिहरूको लागि 11 वर्ष, 12 वर्ष, 13, 14, 15, 16, 17, 24, 25, 26, 27, 46, 47, 48, 49, 50, 51, 52, 53 र 62, 63, 75, 76, 77, 78, 79 र 80 का वर्षहरू केही कमी कमजोरीहरू रहन्छन्। र यसै गरी ए नामबाट जन्मेका व्यक्तिहरूको लागि 11, 12, 13, 14, 15, 16, 23, 24, 25, 26 र 45, 46, 47, 48, 49, 50, 51, 52 र त्यसपछि 62, 74, 75, 76, 77, 78, 79, 80 का वर्षहरू केही कमी कमजोरी रहन्छन्। त्यस्तो अवस्थामा कुनै पनि व्यक्तिहरूले ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र त्यसै समग्रमा अनि ओ नामबाट, वा नामबाट, भी नामबाट, वु नामबाट यदि नाम गरेका व्यक्तिहरू हुनुहुन्छ भने यो विशेष रूपमा रोहिणी नक्षत्रभित्र पनि पर्छ र वृष राशिको अन्तर्गत पर्ने गर्छ। र यस कारणले यिनीहरू आकर्षण स्वभावका हुन्छन्, तेजस्वी हुन्छन्, ऊर्जावान हुने गर्छन्, प्राकृतिक र प्रतिभाका स्वामी र धनी हुन्छन्, सधैँ नयाँ नयाँ विचारहरू गरिरहने यस्ता खाले प्रविधिका व्यक्ति हुन्छन्। योजना र सिर्जना यिनीहरू कुनै पनि चिजको गर्न आफ्नो विषयवस्तु विचार गर्नमा, प्रस्तुत गर्नमा यिनीहरू समर्थन हुन्छन् र सामाजिक लडाइँ झगडा र समस्या निवारणका लागि हैसियतले धेरै पटक सहभागी हुनु पर्दछ। यस्ता व्यक्तिलाई सरल र व्यवहारिक कुनै पनि कुरालाई लिएर हुनुका साथसाथै धार्मिक प्रवृत्तिका पनि देखिने गर्छन्। कृषि कर्मबाट प्रशस्त आय आर्जन गरेको देखिन्छ। यो चन्द्रमाको आफ्नो नक्षत्र भएको कारणले यिनीहरू भाग्यशाली मान्ने गरिन्छ। काल्पनिक र कल्पना र भावनामा रमाउने छुट्टै प्रकारको यिनीको छुट्टै संसार हुने गर्दछ। र अर्को कुरा चाहिँ र यिनीहरू कुनै पनि आफ्नै कल्पनाको संसारको सुखीमा रहन मन पराउँछन्, जस्तै मृग जस्तै चञ्चल स्वभावका हुन्छन् यिनीहरू। र विषयवस्तुमा लामो समयसम्म विचार वा चिन्तन गर्न र अडान अडिएर बस्नु मुस्किल पर्छ। र भावुक हृदय र संवेदनशील हुनु र कल्पना र भावनामा नियन्त्रण राख्नु राम्रो मानिन्छ। परलिङ्गीप्रतिको विशेष आकर्षण देखिन्छ यिनमा। र जीवन रौम र रमाइलो भरिपूर्ण यिनीहरूको जीवन हुने भएको देखिन्छ। कलाप्रति गहिरो अभिरुचि हुन्छ भने सङ्गीत, नृत्य, चित्रकला, शिल्पकला आदि सक्रिय रूपले सहभागी हुनु पुग्दछन् र स्वाभाविक नर्म हुन्छन् भने प्रेम भावले ओतप्रोत हुन्छ भने जीवनमा सुखमय हुन्छ। सबै खालका सांसारिक सुखले आनन्द प्राप्ति भएको देखिन्छ। र यस कारणले गर्दा जति प्रयास गरेमा मात्र उनीहरू जीवनमा एउटा निरन्तर उन्नति प्रगतिको दिशामा अगाडि बढ्न सक्छन्। जति कल्पनाशील हुन्छन् त्यस्तै कल्पनाशील यथार्थ बनाउने प्रयास गर्छन्, निकै अघि बढ्न सक्छन् अथवा कल्पना बालुवाको घर बनाए जस्तै पनि हुन सक्छ। जुन विभाग कार्यक्षेत्रमा काम गर्दछन् त्यस्तामा उच्च पदमा पुग्ने सम्भावना धेरै हुन्छ। सरकारी विभाग होस् या अन्य बालुवाको घर बनाए जत्तिकै हुन सक्छ भन्ने कुराहरू छन्। तर सरकारी विभाग होस् या व्यवसाय, दुवै पेसामा प्रसिद्ध यश, मान, सम्मान, इज्जत, पद प्रतिष्ठा प्राप्ति गर्ने विशेष रूपमा यिनीहरूलाई देखिन्छ। र आमाबाट पूर्ण रूपमा सहयोग, बालावस्था सहयोग प्राप्त गर्ने गरिन्छ। जीवनमा स्थायीको कमी र आकर्षण, आर्थिक परिवर्तनहरू जीवनमा देखिन्छन् भने परिवर्तनशील धेरै हुन्छ। भ्रमण गर्न, घुमघाम गर्न निकै मनपर्छ। आफ्नो घरप्रति पनि अत्यन्त प्रभाव लगावहरू रहने गर्छन्। जीवनसाथीप्रति आकर्षण, हार्दिक सम्बन्धहरू भएको वैवाहिक जीवनमा असाध्यै सुखमय, आनन्दमय हुने गर्छ। आफ्ना मनमा बोझ लिएर चल्न सक्दैनन्, त्यसैले जति बेला पनि प्रसन्न एवं खुसी रहन खोज्नु यिनको विशेषता हो। र छोराछोरी समझदार र शुभ गुणले युक्त हुन्छन्। आफ्नो असल मिजाजका व्यवहारहरू भएका हुन्छन्। कारण समाज एवं आफ्नो सर्कल आदर एवं सम्मान प्राप्त गर्ने हुन्छन् भने यस नामबाट जन्मेका व्यक्तिहरू यसका मुख्य ग्रह चन्द्रमा हुन्। चन्द्रमाको पूजा गर्दा धेरै राम्रो मानिन्छ। र यसै गरी ओ नामबाट जन्मेका व्यक्तिहरूका लागि 7, 8, 9, 10, 11, 12, 13, 14 र 21, 22, 23, 24, 23 अनि 35, 43, 44, 45, 46, 47, 48, 49, 50, 59, 60, 72, 73, 74, 75 र यसै गरी 79, 80 का वर्षहरू केही कमी कमजोरीहरू रहन सक्छन्। त्यो बेलामा कुनै योग्य गुरुजनहरू, ज्योतिषहरूको सल्लाह सुझाव लिएर स्वस्ति शान्ति गर्यो भने राम्रो हुन्छ। यसै गरी वबाट नाम भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ 7, 8, 9, 10, 11, 12, 13, 20, 21, 22, 23, 42, 43, 44, 45, 46, 47, 48, 49, 59, 71, 72, 73, 74, 75 र 76, 77 76 अनि 78 र 79 80 का वर्षहरू अत्यन्तै कमी कमजोरीहरू पनि हुन सक्छन्। यसैगरी भी नामबाट सुरु भएका व्यक्तिहरूको लागि वास्तविक यहाँ हेर्दाखेरि 7 8 9 10 11 12 11 अनि 18 अनि 19 20 21 40 41 42 43 44 45 46 47 48 47 अनि 58 69 70 71 72 73 74 75 76 77 78 79 80 को वर्षसम्म कमी कमजोरी देखिन्छन्। त्यो बेलामा स्वस्ति शान्ति ग्रह पूजापाठ ग्रह शान्तिहरू गर्नुभयो भने राम्रो हुन्छ। यसै गरी ऊ नामबाट जन्मेका व्यक्तिहरूका लागि 7 8 9 16 17 18 19 18 38 38 अनि त्यसपछि 39 40 41 42 43 44 45 46 56 57 58 61 62 63 62 67 68 69 70 71 72 73 73 अनि 77 78 79 80 का वर्षहरू केही कमी कमजोरीहरू रहने गर्दछन्। र दर्शकबिनहरू, यो वृष राशिको अन्तर्गत पर्ने भएका कारणले यसमा विशेष रूपमा जसरी एउटा गोरु आँट बल मेहनती परोपकारी हुन्छ, त्यसै गरी यी निस्वार्थ बलवान हुन्छन्। त्यसरी नै यिनका वास्तविक जीवन चरित्र साहसी परिश्रम हुने गर्छन्। र यस नामहरूमा जन्मेका व्यक्तिहरूको ग्रह शुक्र हो। भोग विलास, विज्ञान प्रविधिको ज्ञान, स्वभाव, विपरीत लिङ्गीप्रतिको झुकाव, गीत सङ्गीतमा रुचि भएका, ललित कलाप्रतिको आकर्षण, सुख सुविधाको विशेष युक्त, जीवनचार्यमा सुख ग्रहको कारक भएका कारणले यस नाममा जन्मेका व्यक्तिहरूको स्वभाव पनि नरम र शान्त, रमाइलो, आनन्दमय भएको देखिन्छ। वातावरणमा उठबस गर्न मन पराउँछन्, तर आफूले सोचे जस्तो नहुँदा यिनीहरू क्रोधित हुन पुग्छन्। उग्र स्वभावहरू यिनको जीवनमा देखिन्छ र कहिलेकाहीँ यस नाममा जन्मेका व्यक्तिहरू को पितासँगको र स्त्री मातासँगको सम्बन्ध राम्रो हुँदैन भन्ने कुराहरू पनि विशेष रूपमा देखिन्छ। यिनीहरू बन्द व्यवहार, नोकरी दुवै क्षेत्रमा सफलताहरू प्राप्ति गरेको देखिन्छ। यिनीहरूको झुकाव सरकारी काम, सरकार बन्द, राज्य पद प्रतिष्ठा, ठेक्कादारी आदिमा विशेष रुचि हुन्छ। यिनीहरूको पिता प्रशस्त जग्गा जमिन मालिक एवं सामाजिक सम्मानले युक्त हुन्छन् र यस नाममा जन्मेका व्यक्तिहरू प्राय तामसी प्रकृतिको, पिरो चिल्लो मसलायुक्त मांस मदिरा आदि भोजन गर्नमा मन पराउँछन्। राज्य स्थानमा गुरु देवगुरु बृहस्पति प्रभाव हुने भएको कारणले यिनीहरूलाई स्वाभाविक अहम भावना भएको पनि मानिस भनिन्छ। कल कारखाना, स्वास्थ्य, समाजसेवासँग जोडिएका काम, न्यायिक निकायसँग सम्बन्धी प्रशासनिक व्यवस्थापन काम, वित्तीय क्षेत्र काम, सार्वजनिक लेखापढी कामहरू, सङ्गीत कलाहरू, अभियान, साहित्य, दर्शन, खेलकुद आदि जस्ता क्षेत्रमा रुचि राखेको देखिन्छ। भ्रमण यिनै क्षेत्रमध्ये यिनीहरूले यिन क्षेत्रलाई प्रचेष्टा गरेदेखि सफलता प्राप्ति गर्ने, यिनीहरू सौन्दर्य कला पारखी हुन्छन्, देश देशान्तरको भ्रमण गर्ने हुन्छन्। यिनीहरू सोखको विषय हो र सामान्यतः प्रत्येक यात्राबाट निकै लाभ प्राप्ति गरेको देखिन्छ। यी नामबाट जन्मेका व्यक्तिहरू आत्मनिर्भर, मनङ्गे धन आर्जन गर्ने, हर हमेसा कुनै न कुनै कल्पना भावनामा डुबिरहन्छन् र यस नक्षत्रमा, यस नाममा राशिमा जन्मेका व्यक्तिहरू सधैँ प्रसन्नचित, हँसमुख र मनमा गुम्साएका दुख पीडाहरूलाई वेदना हतपत प्रकट गर्न दिँदैनन्। यस कारणले शीतल भाव प्रकृति, नैर्सिक र लोक व्यवस्था आदि भएको देखिन्छ। र यस जन्ममा जन्मेका व्यक्तिहरू जति पनि छन् विशेष रूपमा यिनीहरूको भविष्य अत्यन्त उत्तम भएको पनि देखिन्छ। यस कारणले गर्दाखेरि अब यिनीहरूको होचोकन भएका हुने गर्छन्, आकर्षण व्यक्ति हुन्छन्। यिनीहरू स्वभाव स्तरयुक्त हुन्छ, सामान्यतः मुखको छनौट बाटुलो हुन्छ, मिठो बोली वचन, रजोगुण, गोलकार, गालामा कम्मरमा कहीँ कोठी भएको चिन्ह भएको विशेष रूपमा हुने गर्छ। पेसा व्यापार व्यवसायको दृष्टिकोणबाट यिनीहरूको लागि नोकरी व्यापारमा दुवैमा राम्रो सफलता प्राप्ति गरेको देखिन्छ। व्यापार व्यवसायसँग जोडिन्छन्, शान्त विचार, रुचि र विभिन्न वैदेशिक प्रयोजन कामहरू, लत्ता कपडाहरू आदिमा पनि धेरै राम्रो मानिन्छ। रक्सी, सोडा, सुगन्धित पदार्थहरू पेसा सम्बन्धी पनि राम्रो मानिन्छ। आर्थिक पक्षमा पनि आफूले वेशभूषा, पहिरन आदि यिनीहरूको आकस्मिक धन प्राप्तिका सम्भावना हुन्छन् र जतिसुकै अब सामाजिकमा क्षेत्रमा मरिहत्ते गर्ने बानी भए पनि यी व्यक्तिहरूले जस पाउँदैनन्। साथै सामाजिक पद परित्यागको दुरुपयोग गरेको देखिँदैन र पृथ्वी तत्त्व हुनाले यिनीहरू सहनशील धेरै हुन्छ। आजीविका जीवन पहिरन अलि धेरै ध्यान दिन्छन् र विशेष रूपमा यिनीहरूलाई सङ्गीत, चलचित्र, नाटक, कलाकृत, खेलकुद आदि क्षेत्रमा पनि विशेष राम्रो मानिन्छ। प्रेम सम्बन्धमा यिनीहरूलाई अत्यन्त एउटा आफ्नो आवेगलाई गोप्य राख्ने कलाहरू हुँदैन र कुनै कुराहरू गोपनीय राख्न सकेमा मात्र यिनीहरू सफल हुन्छन् भन्ने छ। इष्टमित्रप्रति दयालु आदि हुन्छन्, मनोकामना राम्रा हुन्छन्। रुचि विभिन्न आधुनिक उपायमा यिनीहरूको रुचि हुन्छ। विवाह दाम्पत्य जीवन पति पत्नीमा अधीन रहने गर्दछन्। वृषमा राशिमा पर्ने भएको कारणले पानी पत्नीगतको रूप रङ गोरो हुन्छ। दाम्पत्य जीवन सुखमय हुन्छ। व्यक्तिगत जीवनमा यिनीहरूलाई काम गर्दछन् र पुरा गरी छाड्छन्, त्यस्तो अधुरो छोड्दैनन् भन्ने देखिन्छ। मेहनतले यिनीहरू जीवनमा धेरै सफलता प्राप्ति गरेको पनि देखिन्छ र खाद्य पदार्थ, कस्मेटिक, ब्युटी पार्लर, सिलाइ, कटिङ आदि यो विभिन्न कुराहरूमा पनि राम्रो देखिन्छ। स्वास्थ्यको हिसाबले अलिकति ख्याल गर्नुपर्छ र यहाँहरूको लागि अशुभ अङ्क 9 हो, शुभ अङ्क 2, 3, 6, 7 रहन्छ र बुट्टे सेतो उज्यालो रङ यिनीहरूको लागि शुभ हुन्छ र शुभ दिशा पूर्व दक्षिणको अत्यन्त शुभ हुन्छ। बिहिबार अशुभ छ र यस कारणले गर्दाखेरि दर्शक महानुभावहरू यो थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधे राधे, जय माताजी।